मह काडिसकेपछि यो घारको चाहिँ भित्रपट्टिको फ्रेमलाई कसरी सफा गर्ने भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। यो हेर्नुहोला हजुरहरूले। सबैभन्दा पहिला यो माथि ताउलोमा चाहिँ पानी उम्लिराखेको छ। अब हामी बिस्तारै यो फ्रेममा भएको चाहिँ यो हामीले चाहिँ राख्छौँ। भोलिको दिनमा चाहिँ यो सफा गरिसकेपछि मैन पुतलीहरू यसैबाट लाग्ने भएकोले यसलाई चाहिँ तपाईँको सफा गरेर अहिले सफा गरेर राखिदियो भने यो सिजनिङ पनि हुने र यो पुरा रूपमा सफा भएर पछि स्वस्थ मह निकाल्न सकिन्छ भन्ने हेतुले हामीले यसलाई सफा गर्दैछौँ। अब हामी स्टार्ट गर्छौँ।
पानी अझै उम्लिँदैछ।
सबै हाल्नु
फरफारेर हाल्नु पऱ्यो।
तेरो छातीमा छ खान्छ टोक्ला।
ए सफा चट भयो त,
एकदम चट हुन्छ क्या यसरी सफा।
लटकै जाँदो रहेछ।
यसो त्यसो त जम्मै उत्रियो। पऱ्यो नि होइन, यो निकालौँ अनि त्यो हालौँ कि यो निकालौँ
सफा भएको त्यसमा राखेको।
पछि चिसो पानीले गर्दैन,
केही गर्नु पर्दैन यसलाई। अब यसलाई यति हो गरेपछि तपाईँको कीटाणु भएको कीटाणुहरू पनि सबै मर्ने भयो, मैन पनि सर्लक्क सफा हुन्छ। अर्कोचोटि हाल्दा नयाँ जस्तो हुने भयो क्या। यो सिजनिङ भएको चाहिँ एकदम नयाँ छ यो।
तातो तातो तातो।
खाना खाने हो, केही फरक पर्दैन।
परेन, यो निकालौँ भयो कि यो। यस्तो छिप्पिएको म
मलाई थाहा नि यो त कुरो।